प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 10 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा उनै भगवान भोले बाबाको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट्समा लेख्न सक्नुहुनेछ। राम्रो लाग्यो भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल फाल्गुन महिनाको 10 गते सोमबार, तदनुसार इसावी सन् 2021 फेब्रुअरी महिनाको 22 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चाँद र मान अनुसार माघ शुक्ल पक्ष शिला अथवा दशमी तिथि आज अपराह्नको 2:32 त्यस पछाडि एकादशी। मृगशिरा नक्षत्र आज बिहानको 8:42 त्यस पछाडि आर्द्रा। प्रीतियोग आज मध्यरात्रिपछि भोलि बिहानको 3:31 त्यस पछाडि आयुष्मान योग रहनेछ। गरकरण आज अपराह्नको 2:32 त्यस पछाडि वाणिज्यकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:37, सूर्यास्त बेलुकाको 5:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज शल्य दशमी रहेको छ। बैतडी गुजरमा बानरसी पूजा रहेको छ। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 3:04 पछाडिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 8:03 देखि बिहानको 9:28 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:53 देखि मध्याह्नको 12:18 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:37 देखि बिहानको 8:03 चरलाभ अमृत बेला अपराह्नको 1:44 देखि बेलुकाको 5:59 शुभ बेला प्रातः 9:28 देखि प्रातः 10:53 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा बुध, शनि र बृहस्पति, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि एकादश भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बलभन्दा बुद्धिको उपयोगले लाभ लिन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। पुराना समस्या सुल्झाउनका लागि आजको दिन निकै महत्त्वपूर्ण हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि केही न केही सकारात्मक तपाईहरूका लागि मान्न सकिन्छ। आज शुभचिन्तकहरूले तपाईहरूलाई पूर्ण साथ, सहयोग र समर्थन प्रदान गर्न सक्ने दिन रहेको छ। घरिघरि आफूमा अलिकति क्रोध बढ्न सक्छ, अहमपन बढ्न सक्छ। घमण्डीपनलाई त्यागेर अगाडि बढ्दा आजको दिनलाई सुधार गर्न सक्नुहुनेछ। आज अप्ठ्यारा परिस्थितिहरूसँग जुझारू भई काम गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने बन्धु बान्धव र गुरुजन आदिको साथ र सहयोग प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ, यदि आफू अप्ठ्यारोमा पर्दा सहयोग लिन चाहनुभयो भने। र आजको दिनमा कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज पुरुषार्थ आफूले देखाउन सक्ने दिन रहेको छ भने आफूमा आँट, हिम्मत, पराक्रम बढ्न सक्ने दिन देखिएको छ। आज उद्योग धन्दा आदितर्फको आकर्षण तपाईहरूमा रहन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय खराब होइन। आज अवसरहरू प्राप्त हुन सक्छ, तर अवसरहरूलाई हात लगाउन चाहिँ अलिकति त्यति सहज वातावरण बन्दैन कि भन्ने खालको दिन पनि रहेको छ। आज आफ्ना गल्ती, कमी कमजोरी आदिलाई चाहिँ आफूले सुधार गरेर अगाडि बढ्नुपर्छ। अनि आज बल जबरजस्ती तपाईहरूले कुनै पनि नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहनुहोला, आफू महँगोमा पर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा नयाँ कार्यको थालनीका लागि खराब दिन चाहिँ होइन। विशेष आज आम्दानी बढाउनका लागि केही कदमहरू आफूले चाल्न सक्ने दिन पनि रहेको छ। मेहनतको प्रतिफल आफूले प्राप्त गर्न सकिन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा तपाईहरूका लागि श्रेयस्कर रहनेछ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि केही राम्रो हुन्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहेर दैनिक कामकाजमा खटिरहने व्यक्तिहरूका लागि समय नराम्रो छैन भने आज घर गृहस्थमा रहेर काममा खटिरहने गृहिणी वर्ग आदिका लागि पनि समय खराब छैन। विशेष तपाईहरूले बेलैमा आफ्ना काम धन्दा आदिलाई समापन गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आज निकै सक्रिय रहनुपर्ने दिन रहेको छ। तपाईहरूका लागि खराब दिन होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि पूर्ण खराब दिन नभए पनि थोरै कुविचार आउन सक्छ, तपाईहरूले विचार पुर्याउनुपर्छ। आज विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो विचारले धेरैलाई आकर्षण गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। आज अरूलाई प्रभावित बनाएर आफूले आफ्ना नबन्ने कामहरू पनि बनाउन सक्ने सम्भावना रहनेछ भने ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहनेछ। तर लतरखाजी भने आफूले गर्नु हुँदैन, हेलचक्रै भने आफूले पटक्कै गर्नु हुँदैन। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। तपाईहरूका लागि विशेषतः द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि तपाईहरूका लागि पूर्ण खराब चाहिँ होइन। आज विशेषतः प्रशंसकहरू तपाईहरूले बढेको महसुस गर्न सक्ने सम्भावना रहनेछ भने दोस्रो व्यक्तिबाट लाभ लिन तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। तर अरूलाई पीडा दिनु चाहिँ राम्रो हुँदैन। सहयोगीहरूले काममा राम्रो साथ सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावना रहनेछ र राम्रो फाइदाको योग भएको दिन हो तपाईहरूका लागि आज। अनि विगतको श्रमबाट पनि प्रशस्त लाभ लिन सक्ने सम्भावना रहनेछ। आफ्नो क्षमता अनुसार, आफूले गरेको मेहनत अनुसार तपाईहरूलाई फल मिल्ने हुन्छ। अनि रोकिएका कामहरू पनि सम्पादन हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कीर्तिमानी काम गर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज पैतृक सम्पत्ति आदिबाट पनि आफूले लाभ लिन सक्षम बन्नुहुनेछ भने बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति ज्यादा आस्थावान बन्न सक्ने दिन पनि रहेको छ। आज मान्यजन, गुरुवर्ग आदिको आशीर्वाद ग्रहण गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विशेष प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तर तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको यादमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति बेलुकाको समयमा थोरै आफू कमजोर भएको महसुस पनि हुन सक्ला, तर आत्तिने दिन चाहिँ होइन। खानपानलाई सुधार गरेर अगाडि बढ्दा स्वास्थ्य पूर्ण तपाईहरूका लागि खराब रहँदैन। आजको दिनमा तपाईहरूले ध्वासे वा सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुँदै जान्छ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज पनि तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ। अनि तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिबाट पनि केही लाभ लिन सक्ने सम्भावना रहन्छ। खेलकुद क्षेत्रमा रहनेहरूका लागि खेलकुद क्षेत्र पनि ठिकैको मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूप्रति नकारात्मक सोच राखेर हिँड्नेहरू र तपाईहरूलाई आक्षेप लगाउन खोज्नेहरू आज निष्क्रिय रहन सक्ने दिन रहेको छ। यसो भनिरहँदा फेरि आफूले लापरवाही पनि गर्नु हुँदैन। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव नकारात्मक होइन। त्यसैले आज तपाईहरूमा इच्छा शक्ति ज्यादा बढ्न सक्ने सम्भावना रहनेछ। प्रयत्न गर्दै गर्दा छोटो समयमा पनि महत्त्वपूर्ण कामहरू आफूले बनाउन सक्ने सम्भावना रहनेछ। समयको सदुपयोग तपाईहरूले गर्न जान्ने दिन आजको दिन रहेको छ। अन्य दिनभन्दा पनि विशेष आज तपाईहरूमा घरिघरि क्रोध चाहिँ बढ्न सक्छ। यसलाई कन्ट्रोल भने जरुर गरेर अगाडि बढ्नुहोला। आज परम्परालाई समय सापेक्ष परिवर्तन गर्न पनि तपाईहरूको क्षमताले भ्याउन सक्ने दिन रहेको छ। तपाईहरूले मान्दै गरेको विशेषतः धर्म कर्मप्रति अझ तपाईहरूको विश्वास बढ्न सक्ने सम्भावना रहनेछ। आज विशेष सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। प्रतिष्ठा, मान, सम्मान, इज्जत तपाईहरूको आफ्नो क्षमता अनुसार, खुबी अनुसार मिल्न सक्ने सम्भावना रहन्छ अथवा कसैको बोलीले भए पनि आफू सम्मानित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ सचेत संयमी हुनुपर्ने दिन पनि हो। तपाईहरूका लागि पूर्ण खराब नै त होइन, नयाँ कामको थालनी गर्न पनि, नयाँ चिजवस्तुहरू किन्नका लागि पनि, तर पनि आज तपाईहरूले दोस्रो व्यक्तिको सहायता लिनुपर्ने दिन चाहिँ रहेको छ। स्वादिष्ट भोजनको आनन्द मिल्न सक्ने दिन भए तापनि आफूले खानपानमा केही केही सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ अनि मात्र स्वास्थ्य राम्रो रहनेछ। आज परिवारजनसँग आत्मीयता तपाईहरूको बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम र मित्रताको गाँठो कसिन सक्ने दिन पनि हो। आज प्रेमी प्रेमिकाका बीचमा केही भावनाहरू, सल्लाहहरू मिल्न सक्ने दिन चाहिँ रहेको छ। आज आफूले काममा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने प्रशंसकहरू पनि बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ आफूमा ऊर्जा थपिन्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेष श्रेयस्कर रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खराब समय चाहिँ होइन। अनि खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय सामान्य राम्रो हो। तपाईहरू अलिकति सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ आफ्ना काम धन्दाप्रति आफू सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ, नत्र थोरै आफूमा समस्याहरू उत्पन्न हुन सक्ला। आज घर परिवारका सदस्यहरूलाई पनि तपाईहरूले सम्झाउन सक्नुहुन्छ। विद्यार्थीवर्गलाई दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्टदेवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले आजको दिनमा बेसुरमा कसैलाई पनि निर्णय दिनु भनेको आफूलाई घाटा लाग्नु हो। त्यसैले आज थोरै बोल्ने धेरै काममा खट्ने प्रयत्न तपाईहरूले गर्नुपर्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर नित्य दैनिक काममा खटिरहने व्यक्तिहरूका लागि समय फेरि राम्रो पनि मान्न सकिन्छ। त्यस्तो खराब समय तपाईहरूका लागि होइन। आफू कुनै पनि समस्यामा हुनुहुन्छ भने पनि समस्यालाई आज तपाईहरूले हल गर्नका लागि कोही न कोही व्यक्तिहरूको मद्दत लिन सक्ने दिन पनि रहनेछ। त्यसैले आज तपाईहरूले वैदेशिक क्षेत्रमा दैनिक काम गरिरहने व्यक्तिहरूले चाहिँ घर परिवारका सदस्यहरूको आवश्यकता पूर्तिका लागि केही रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति थोरै सचेत भएर पनि अगाडि बढ्नुपर्छ। चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ, यसलाई विचार पुर्याउनुहोला। श्रम गर्दै जाँदा अलिकति थाकेको पत्तो पाइँदैन कि भन्ने खालको दिन पनि रहेको छ। अनि स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि सामान्य नै देखिन्छ। अनि विशेष तपाईहरू चाहिँ आजको दिनमा कुनै न कुनै नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यसबाट तपाईहरुलाई पूर्ण लाभ हुन्छ भन्न सकिँदैन। त्यसैले नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि पनि आज अलिकति आफूले सोच्नुहोला, विशेष अथवा शुभ समयको विचार गरेर अगाडि बढेको राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले आर्थिक कारोबारहरू गर्दै गर्दाखेरि होस पुर्याउनुपर्छ। आज तपाईहरुलाई फसाउन खोज्नेहरू सक्रिय रहन सक्ने सम्भावना पनि रहनेछन्। अलिकति ज्यादा आफूले चाहिँ अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई मानेर अगाडि बढ्दा पनि तपाईहरुलाई राम्रो चाहिँ हुन सक्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुका अशुभतामा कमी भएर जान्छ र केही शुभतामा वृद्धि हुन सक्छ र आफूमा पनि सकारात्मक सोच विचारहरू आउन सक्छ। आज तपाईहरुले उत्तर दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ। विशेषतः तपाईहरुले चाहिँ आज अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि आफूले केही कुराहरू सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ विशेषतः। अनि आज तपाईहरुका शुभचिन्तकहरू घट्छन् नै भन्ने खालको दिन चाहिँ होइन, तर आफूले चाहिँ अलिकति अरूको भावनालाई विचार पुर्याएर अरूले के भन्दैछन् त्यसलाई सुनेर तपाईहरुले अगाडि बढेको राम्रो हुन्छ। आज प्रेमी प्रेमिकाले बाणीमा केही कन्ट्रोल गर्नुपर्छ, नत्र थोरै तपाईहरुका विचारहरू नमिल्न सक्छ। आजको दिनमा घर गृहस्थमा काम गर्ने व्यक्तिहरूले, गृहिणी वर्गले ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तपाईहरुका लागि पूर्ण खराब दिन चाहिँ होइन। विद्यार्थी वर्ग आदिले भने आज बाह्य विषयवस्तु आदिमा भुलिन सक्ने सम्भावना रहनेछ। खेलकुद क्षेत्रमा ज्यादा आफूले समय गुमाउनु पर्ने अवस्थाहरू आउन सक्छ, अलिकति विचार पुर्याउनु होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
तपाईहरुको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा श्रमिक वर्ग आदिका लागि चिताएको मूल्य प्राप्त तत्काल नभए तापनि पछिलाई फाइदा हुने काम आज तपाईहरुले बनाउन सक्ने सम्भावना रहन्छ अथवा पछि फाइदा हुने काममा आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज सोच्दै नसोचेका कामहरू बन्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न चाहिँ सकिन्छ र सोचे भन्दा राम्रो आफूले लाभ लिनका लागि चाहिँ दोस्रो व्यक्तिको साथ लिएर अगाडि बढ्दा राम्रो हुन्छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज 11औं भावमा राज्यस्थानमा लाभस्थानमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव केही सकारात्मक नै हो। आज लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहन्छ, तर आज आफूमा अलिकति ज्यादा अल्छीपना बढ्न सक्ने दिन पनि रहनेछ। जति गरे पनि सफल भइएन भन्ने चाहिँ तपाईहरुमा चिन्ता बढ्न सक्छ, तर आत्तिनु चाहिँ हुँदैन। आज व्यावसायिक काममा भने राम्रो फड्को मार्न तपाईहरु सक्षम बन्नुहुन्छ यदि व्यवसायी वर्ग तपाईहरु हुनुहुन्छ भने। होइन अन्य व्यक्ति हुनुहुन्छ भने पनि आज घरायसी बन्दोबस्तका केही सरसामानहरू किनमेल हुन सक्ने सम्भावना पनि रहनेछ। साझेदारी काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सट्टा पट्टा आदिमा विशेष तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ भने नयाँ जिम्मेवारीहरू तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि विशेष त्यो उपयोगबाट फाइदा लिन तपाईहरू सक्षम बन्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर नित्य काममा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अन्य दिन जस्तै आज पनि आफूले चाहिँ अगाडि बढ्न सकिन्छ, तर आजको दिनमा तपाईहरूले नजिकका साथीहरूलाई चिढ्याउने प्रयत्न चाहिँ गर्नु हुँदैन। उनीहरूलाई चाहिँ आफूतिर आकर्षित गर्ने प्रयत्न गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभताहरूमा कमी भएर जान्छ, शुभतामा अझ वृद्धि हुन्छ अनि आफूलाई पनि काममा अगाडि बढ्न केही न केही सहज महसुस हुन सक्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पहिलेका कर्म योगबाट विशेष फल मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि समय खराब होइन। तपाईहरूले अलिकति ज्यादा घरका काम धन्दामा खट्नुपर्छ कि भन्ने खालको दिन चाहिँ हो। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ शत्रु पक्ष सक्रिय रहन सक्लान्, तपाईहरूले विचार पुर्याउनुपर्छ। सरकारी क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र छात्र छात्राका लागि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रोकिएको काम बन्न सक्ने दिन तपाईहरूका लागि रहेको छ, तर प्रयत्न भने आफूले गरेर अगाडि बढ्नुपर्छ। अल्छी गर्नुहुन्छ भने चाहिँ त्यहाँ भन्न सकिँदैन। प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने दिन तपाईहरूका लागि हो र हरेक क्षेत्रमा आफूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि ज्यादा बढ्न सक्ने दिन हो आजको दिनमा र गीत सङ्गीत प्रति पनि तपाईहरूको रुचि ज्यादा रहन सक्ने सम्भावना रहनेछ। वृद्ध वृद्धा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज धर्म कर्मप्रति ज्यादा तपाईहरू आस्थावान श्रद्धावान बन्न सक्ने दिन पनि रहेको छ। धार्मिक प्रवचन आदिले तपाईहरूको मन शान्त रहन सक्ने दिन पनि रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिमा लाग्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ, तर घरिघरि तपाईहरूको मन विचलित चाहिँ हुन सक्छ। काममा अगाडि बढ्दै जाँदाखेरि चाहिँ थोरै सफलता नमिलेको अनुभव भए तापनि आफूले आत्तिनु चाहिँ हुँदैन। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना रहनेछ र आज खर्चको मात्रा बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्दा मात्र आम्दानीलाई तपाईहरूले सञ्चय गर्न सक्ने सम्भावना रहनेछ। आज शत्रुहरू किनारा लाग्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। विभिन्न चुनौतीहरू चिर्दै तपाईहरू अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। काहीँ नयाँ क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने सामान्य राम्रो दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। केही नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण खराब दिन चाहिँ होइन आजको दिनमा। र वैदेशिक प्रयोजनका केही काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ तपाईहरूलाई मिल्न सक्छ र वैदेशिक क्षेत्रमै बसेर काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ आजको दिनमा। आज अलिकति ज्यादा हतार गर्दाखेरि चाहिँ कामहरूमा त्रुटि देखा पर्न पनि सक्छ, त्यसैले कामलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र आज ठूलो उपलब्धि प्राप्तिका लागि केही कुरा त्यागेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफ्ना इच्छा आकांक्षाहरू ज्यादा बढ्न सक्ने दिन पनि रहेको छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ र दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ, त्यति उत्तम नभए तापनि। अनि तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो, विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो छ भने प्रेमी प्रेमिकाका लागि पनि समय खराब होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनत गर्दा भाग्यले केही अवसर तपाईहरूलाई दिलाउन सक्ने सम्भावना रहनेछ। आज आफूले आ भइहाल्छ नि भन्ने हिसाबले अल्छी गरेर बस्नु चाहिँ राम्रो हुँदैन। हुन त आज तपाईहरूले आफ्नो काममा भन्दा धेरै समय अरूका लागि जुट्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ र लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको छ, तर आत्तिने दिन होइन। आजको दिनमा संयमी भएर अगाडि बढ्दा अवश्य पनि आफूलाई लाभ चाहिँ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले आफूमा भएका गल्ती, कमी, कमजोरी आदिलाई चाहिँ सच्याउने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ अथवा त्यसलाई ढाकछोप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। मिश्रित प्रभावशाली दिन तपाईहरुका लागि मान्न सकिन्छ। काम रोकिएको छ भने ती कामहरूलाई निरन्तर अगाडि बढाउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहनेछ भने मान सम्मान आदिमा पूर्ण आघात पुग्छ भन्ने खालको दिन चाहिँ होइन आजको दिनमा। र आज तपाईहरूले चाहिँ बोलीको भरमा पनि केही कामहरू बनाउन सक्ने सम्भावना चाहिँ रहनेछ। अनि टाढिएका मित्रहरू पनि नजिक हुन सक्छन्, सहयोगीहरूले पनि तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना रहन्छ भने आज आफूले गरेको श्रम पूर्ण खेर जाँदैन, बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने समय खराब होइन, तपाईहरूले पनि हाँके ताकेका कामहरूबाट केही न केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। र आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दाखेरि आफ्नो जीवन साथीको सल्लाह अनुसार अगाडि बढेको राम्रो हुन्छ, अथवा अविवाहित हुनुहुन्छ भने माताको सल्लाह अनुसार अथवा पिताको सल्लाह अनुसार अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय नराम्रो होइन, घरका काम धन्दा आदिमा अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज आध्यात्मतर्फ तपाईहरूको चाहिँ आकर्षण बन्न सक्छ, धार्मिक ज्यादा आफू बन्न सक्ने सम्भावना पनि रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तर आजको दिनमा अलिकति तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ ज्यादा हेलचेक्राइँ गर्नु हुँदैन। आज तपाईहरूका साना साना गल्तीहरूलाई दोस्रो व्यक्तिले पक्रिन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिका लागि समय सामान्य राम्रो हो अनि खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य समय राम्रो हो। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो छ। अनि कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नचिताएको मान्छेबाट आफूले आफ्नो काम धन्दा आदिमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ रहन्छ। तर आफूले चिताएको विश्वास गरेको व्यक्तिबाट चाहिँ अलिकति कता कता आफ्नो मन मर्न सक्छ, उनीहरूले चाहिँ आफूलाई धोका दिएको महसुस हुन सक्ने सम्भावना रहन्छ। केही केही कुरामा चित्त नबुझ्न सक्ला। यसको मतलब आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक चाहिँ मान्न सकिन्छ। त्यसैले आजको मेहनत र परिश्रम खेर जान्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर आफूले प्राप्त गरेको कुनै न कुनै लाभलाई चाहिँ अरूले हत्याउने चेष्टा भने गर्नेछन्। अलिकति शत्रु पक्षहरू चाहिँ वृद्धि हुन सक्ने दिन पनि रहन्छ। आफ्नो व्यवहारका कारणले, आफ्नो बोलीका कारणले पनि यो हुन सक्छ। त्यसैले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र आज आफूले झड्याङ झुडुङ गर्नु हुँदैन, ज्यादा आफूले रिस देखाउनु हुँदैन। आफू संयमी बन्ने, एकछिन धैर्यताका साथमा आफू अगाडि बढ्नुभयो भने तपाईहरूले हरेक काममा ढिलै भए पनि लाभ लिन चाहिँ सक्नुहुन्छ। लगानी गर्ने दिन आजको दिनमा त्यति उत्तम चाहिँ होइन, बिल्कुल नयाँ क्षेत्रमा हो भने चाहिँ। तर पुरानै आफ्ना बन्द व्यापार आदिलाई तपाईहरूले अलिकति बढाउन चाहनुहुन्छ, फराकिलो बनाउन चाहनुहुन्छ, दैनिक गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिन चाहनुहुन्छ भने त्यसबाट तपाईहरूलाई घाटा हुँदैन। आज ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। श्रम र प्रयत्नको उचित मूल्य प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि सामान्य चाहिँ देखिएको छ। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ। आज तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने चाहिँ अलिकति घर परिवारका सदस्यहरू पनि आफ्नो बानी र व्यवहारदेखि दिक्क मानेर चाहिँ टाढिन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आजको दिनमा अरूको भावनालाई विचार पुर्याएर बुझेर अरूले के भन्दैछन् त्यसलाई सुनेर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा अनुभवी र जान्ने बुझ्ने आदिको राय र सल्लाह लिएर कुनै पनि काममा अगाडि बढेको राम्रो हुन्छ। आज तपाईहरू अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ कुनै पनि काममा। अनि आफूले केही योजनाहरू बनाउनुहुन्छ भने त्यसलाई गोप्य राखेर अगाडि बढ्नुहोला। छिटो सार्वजनिक गर्नुहुन्छ, अरूलाई सुनाउनुहुन्छ भने बिथामा आफूलाई अलिकति ज्यादा टेन्सन बढ्न सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभ अशुभताहरूमा चाहिँ कमी भएर जान्छ र हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, त्यो भयो भने तपाईहरुलाई राम्रो हुन्छ। आहार विहारमा ध्यान दिए स्वास्थ्य पूर्ण खराब नै रहन्छ भन्ने खालको दिन चाहिँ होइन। आज विद्यार्थी वर्ग आदिका लागि पूर्ण राम्रो दिन नभए तापनि आफूले पठन पाठनमा मेहनत दिने प्रयत्न गर्नुहोला। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति कडा मेहनत तपाईहरूले पनि गर्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बिल्कुल आज सतर्क रहनुपर्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले गर्दै भन्दै आइरहेका कामका लागि अनुकूल समय तपाईहरूको मान्न सकिन्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा अरू दिन ज्यादा प्रतिस्पर्धा गर्नु पर्थ्यो भने आज बिना प्रतिस्पर्धा आफूले फाइदा लिन सक्ने सम्भावना पनि रहनेछ। आज दोस्रो व्यक्तिहरूबाट पनि आफू खुसी रहन सक्ने दिन चाहिँ रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तर ज्यादा मनमा कुराहरू खेल्न सक्छ, थोरै शङ्का उपशङ्काहरू चाहिँ आफूमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। विपरीत लिङ्गी प्रतिको आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने दिन हो आजको दिनमा। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ भने आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। व्यवसायका सिलसिलामा कोही कोही व्यक्तिहरूले चाहिँ यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज यो फल सबैका लागि मिल्छ भन्न पनि सकिँदैन। धनुराशि हुने जनहरूका लागि आज दाम्पत्य सुखले चाहिँ तपाईहरू प्रफुल्लित हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूका कुराहरू मिल्न सक्छ। तपाईहरूका चाहिँ समस्याहरू छ सम्बन्धमा भने त्यसलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढेको राम्रो हुन्छ। आज आम्दानी बढाउनका लागि चालेका कदमहरू केही सार्थक हुन सक्ने सम्भावना पनि रहनेछ। आज नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ, नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ र यो फल तपाईहरूलाई मिल्न पनि सक्छ। आज आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले लिन सक्ने सम्भावना पनि रहन्छ। मित्र आदिबाट सहयोग त मिल्छ नै भने आज मित्रताको बन्धन र प्रेमको बन्धन पनि कसिन सक्ने सम्भावना रहनेछ। आज प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा बसेर काममा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आँट, हिम्मत साथीभाइ आदिले दिलाउन सक्ने सम्भावना रहनेछ। अनि सुन्तले रङको ज्यादा प्रयोग गर्दा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूका अशुभतामा कमी भएर जान्छ, धेरै ठुलो हुन सक्ने घाटाबाट आफू बचिन्छ। अनि पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु तपाईहरूको राशि अनुसार तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अथवा तपाईहरूले चाहिँ आजको दिनमा कहीँ न कहीँ घुमफिर गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः लाभ प्राप्तिका लागि चाहिँ आफूले पश्चिम दिशातिरको यात्रामा चाहिँ निक्लन सक्ने सम्भावना पनि रहन्छ भने आजको दिनमा भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पूर्ण तपाईहरूका लागि खराब दिन चाहिँ होइन। खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही केही समय राम्रो मान्न सकिन्छ। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन पूर्ण खराब पनि होइन, धेरै राम्रो पनि छैन, सामान्य दिन हो। त्यसैले आफ्ना योजनाहरूलाई गोप्य राख्नु राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई ईर्ष्या गर्नेहरूले सामान्य सताउन सक्ने सम्भावना भए तापनि अन्त्यमा ती ईर्ष्या गर्नेहरू शत्रुहरूले हार खानेछन् र तपाईहरूका आश मारेका कामहरूबाट सकारात्मक नतिजा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा विवादास्पद काममा अल्मलिनु पर्दा थोरै चिताएको काम रोकिन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले ज्यादा आफूले झैझगडामा पर्नु, वाद विवाद आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। आज आर्थिक कारोबार आदिमा अगाडि बढ्दै गर्दाखेरि केही लाभ हुन सक्छ। शेयर बजार आदिमा आफूले केही लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ भने मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईहरू होमिराख्नु भएको छ भने आफू विजयी हुन सक्ने सम्भावना रहन्छ। यदि सकारात्मक सोचेर अगाडि बढ्ने प्रयत्न तपाईहरूले गर्नुभएको छ भने र नियम र अनुशासनमा आफू हर पल रहने प्रयत्न गर्नुपर्छ। यसरी अगाडि बढ्दा राम्रो पनि हुन्छ। आज बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरूको आकर्षण बन्न सक्छ। जुनसुकै क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि यस्तो सोच आउन सक्छ र बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि भने केही लाभ हुन सक्ने सम्भावना रहनेछ। आज अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्ने दिन पनि रहन्छ। आफ्नो कार्यक्षेत्रलाई अरूले चाहिँ अलिकति ज्यादा दखल पुर्याउन सक्ने सम्भावना पनि रहनेछ। आज कुनै पनि प्रतिस्पर्धामा उत्पन्न भएका विभिन्न बाधा व्यवधान अप्ठ्यारो चुनौती परिस्थितिहरूलाई तपाईहरूले हल गर्न सक्ने दिन पनि रहेको छ भने आज अरूको हातमा गइसकेको अवसरहरू जोगाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ र सहयोगीहरूले पनि राम्रो साथ सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि समय नराम्रो तपाईहरूका लागि मान्न सकिँदैन। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ। धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट चाहिँ आफू बच्न सकिन्छ। सानातिना समस्याहरूबाट चाहिँ आजको दिनलाई टार्न सकिन्छ भन्ने खालको दिन पनि हो। दक्षिण दिशातिरबाट आजको तपाईहरूले कामको थालनी गर्नु राम्रो हुनेछ। आज तपाईहरू खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो, तर आज समर्थकहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ तपाईहरूले, अनि मात्र तपाईहरूलाई विशेषतः भविष्यमा पनि गएर राम्रो हुनेछ। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति आफूसँग भएको ज्ञानको उपयोग गरेर अगाडि बढ्दा ठिक हुनेछ। अनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो हो। आज प्रेमी प्रेमिकाले बाणीमा केही कन्ट्रोल गरे दिन राम्रो रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बोलीको भरमा काम सम्पादन हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज आफूले कुनै पनि कामहरूमा ज्यादा क्रियाशील रहनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचको सम्बन्धमा चाहिँ केही सुमधुरता आउन सक्ने सम्भावना रहन्छ, सामिप्यता प्राप्त हुन सक्छ। आज तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज व्यावसायिक यात्राको सम्भावना पनि देखिन्छ। कोही कोही व्यक्तिहरूका लागि यो फल मिल्न पनि सक्छ। आज आम्दानी बढाउनका लागि केही कदमहरू चाल्न सक्नुहुनेछ। विशेष आज विभिन्न भौतिक साधनहरू जुटाउन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। केही नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ, नयाँ नयाँ कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य चाहिँ तपाईहरूका लागि राम्रो नै दिन मान्न सकिन्छ। आजको दिनमा आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा तपाईहरूले चाहिँ कोही न कोही व्यक्तिहरूलाई चाहिँ आफूप्रति आकर्षित गर्न सक्ने सम्भावना पनि रहनेछ। विशेषतः प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ लाभ र चुनौतीको अवसरहरू एक साथ झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले चाहिँ पछिको फाइदाका लागि केही लाभांशहरू त्याग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तत्काल फाइदा लिन खोज्दाखेरि चाहिँ लाभांशहरूलाई बाँड्नुपर्ने अवस्थाहरू आउन सक्छ। यसको मतलब आज चिताएको काममा केही केही मेसो चाहिँ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। सेवामूलक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि धनलाभ हुन सक्ने सम्भावना रहनेछ। कुनै पनि आफूसँग भएको प्रतिभालाई प्रदर्शन गर्न सक्ने दिन तपाईहरुका लागि रहन्छ र अरूबाट स्याबासी पनि प्राप्त गर्न सकिएला। अनि बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आज आफू विजयी हुन सक्ने सम्भावना रहनेछ। दिमागी शक्ति बन्न सक्ने सम्भावना रहनेछ भने आज सन्तति आदिबाट अभिभावक वर्ग आदिले केही खुसी महसुस गर्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ र शुभतामा अझ वृद्धि भएर जान्छ। र पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। ईप्सित कामनाहरू परिपूर्ण गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब होइन। प्रेमी प्रेमिकाका लागि पनि दिन ठिक छ भने खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले भने आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै सतर्क रहनुहोला। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पहिलेका बाचा पूरा गर्नका लागि निकै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। आज आफूले केही कुराहरू गर्दै गर्दाखेरि, केही काममा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिहरूले चाहिँ अलिकति आफूलाई चाहिँ दखल पुर्याउन सक्ने सम्भावना अथवा शत्रु पक्षहरूले चाहिँ अलिकति ज्यादा पीडा दिन सक्ने सम्भावना रहन्छ, तर आत्तिनु भने हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव चाहिँ आजको दिनमा सकारात्मक हो। त्यसैले आवेशमा आएर तपाईहरूले छिटो निर्णय नगर्नुहोला, नत्र आफू समस्यामा पर्न सकिन्छ। तर धैर्यवान व्यक्तिहरूले आजको दिनमा राम्रो लाभ लिन सक्ने दिन पनि हो। फेरि दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन चाहिँ होइन, तर आजको दिनमा अलिकति शङ्का उपशङ्काको घेरामा आफू पर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा विशेष लाभ लिन सक्नुहुनेछ र गुरुवर्ग आदिको पनि केही आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। आज परिवारजनको साथ सहयोग लिँदाखेरि पनि तपाईहरूलाई राम्रो हुने चाहिँ देखिएको छ। आज मातृधन आदिको उपयोगबाट विशेष लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना रहन्छ। पशुधन जमिनबाट केही लाभ हुन सक्ने सम्भावना रहन्छ। आज कृषि क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि, कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो, तर समयमा होस नपुग्नाले केही केही चुनौतीहरूको सामना चाहिँ ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र केही छरछिमेकमा असमझदारी बन्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आफ्नो बानी र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। घरायसी खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ, तर आफन्त आदिले भने केही तपाईहरूलाई उत्साह जगाइदिन सक्ने सम्भावना पनि रहनेछ। नयाँ कामको थालनी चाहिँ आजको दिनमा तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि सोच विचार राख्नुहोला। तपाईहरूले अलिकति भोलिका दिनमा गएर चाहिँ आफूमा असन्तुष्टिहरू बढ्न सक्छ, त्यसमा विचार पुर्याउनुपर्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। त्यति उत्तम नै चाहिँ होइन, अलिकति ज्यादा श्रम गर्नु पर्ला, तर पनि तपाईहरूका लागि खराब पनि भन्न मिल्दैन। अनि विशेष तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य तपाईहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको चाहिँ शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनमा प्रेमी प्रेमिकाले अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। कर्मचारी वर्गले आजको दिनमा सचेत रहनुपर्छ। खेलकुद क्षेत्रमा पनि पूर्ण धेरै ठुलो आफूलाई लाभ भइहाल्छ भन्ने खालको दिन होइन। अनि राजनीतिक क्षेत्रमा पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बन्नुहोस्। म टिका पौडेल बिदा चाहन्छु।